केन्द्रीय सरकार मातहत रहेका पाल्पाका झण्डै एक दर्जन कार्यालय प्रदेश सरकार मातहत आए पनि कार्यक्रम र बजेट विहीन भएका छन्। यसअघि केन्द्र सरकार मातहत रहँदा मन्त्रालयबाटै बजेट तथा कार्यक्रम निर्दिष्ट भएर आउने गरेको थियो। तर मुलुक संघीय संरचनामा गएसँगै प्रदेश मातहत रहेका कतिपय जिल्ला स्तरीय कार्यालय आर्थिक वर्ष सुरु भएको 3 महिना बित्दा पनि बजेट र कार्यक्रम विहीन भएका हुन्। भदौ दोस्रो साताबाट कार्यालयको नाम फेरिएका छन्। जिल्ला कृषि विकास कार्यालयको सट्टा कृषि ज्ञान केन्द्र, जिल्ला पशु सेवा कार्यालयको सट्टा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र हुने गरी पाल्पा र गुल्मी कार्यक्षेत्र तोकिएको छ। उपसचिव कार्यालय प्रमुख हुने व्यवस्था सहित केन्द्रमा 12 जना दरबन्दी हुने भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र राखिएको छ। तर बजेट अभावले कर्मचारीको तलबदेखि कार्यालयको दैनिक कार्य सञ्चालनमा समेत अप्ठ्यारो परेको कार्यालय प्रमुखहरू बताउँछन्। यद्यपि तत्कालीन खाँचो टार्न स्थानीय तहको समन्वयमा काम भइरहेको उनीहरूले जनाएका छन्।
अब अहिले तत्काल भन्नुपर्दा अब म मात्रै एउटा चाहिँ कार्यालय प्रमुखको हिसाबले मलाई मात्रै खटाएको छ। अरू चाहिँ 12 जनाको दरबन्दी सामान्य प्रशासनले पास गरेको छ, तर ती 12 जनाको दरबन्दीमध्ये कुनै पनि को चाहिँ पत्र अहिलेसम्म आइपुगेको छैन। अहिलेसम्म बजेटको पनि टुङ्गो लागिसकेको छैन, कति बजेट आउने भन्ने, र अब तलब भत्ता के हो र अब करारका साथीहरूको पनि अब यही असोज मसान्तसम्म भन्ने छ, त्यसपछि अब के हुन्छ भन्ने अझै टुङ्गो लागिसकेको छैन।
जिल्ला भू संरक्षण कार्यालयको सट्टा भू तथा जलाधार व्यवस्थापन कार्यालय र घरेलु तथा साना उद्योग कार्यालय प्रदेश सरकार अन्तर्गत रहने गरी नाम फेरिएका छन्। जिल्ला वन कार्यालयको सट्टा डिभिजन वन कार्यालय भएको छ भने सेक्टर वन कार्यालयहरू खारेज भएका छन्। यसअघिका इलाका वन कार्यालयहरू सब वन डिभिजन कार्यालय हुने गरी कार्यक्षेत्र निर्धारण गरिएको छ। कार्यालयहरूमा विगतको कार्य र कर्मचारी संख्या घटाइएको छ। तर नयाँ संरचना अनुसार कार्यक्रम र बजेट स्वीकृत नहुँदा अन्यलता बढेको छ।
सङ्गठन र संरचना कायम भएको छ, दरबन्दी कायम भएको छ, तर अब अहिलेसम्म चाहिँ बजेट र कार्यक्रमहरू प्राप्त भएको छैन। त्यो प्रदेश अन्तर्गत आउने र केही चाहिँ सङ्घीय सरकारको सशर्त कार्यक्रमको रूपमा आउने भन्ने जानकारी चाहिँ प्राप्त भएको हो अनौपचारिक रूपमा, तर ती कार्यक्रमहरू चाहिँ कुनै पनि आएको छैन। साउनदेखि साउन भदौ असोजको नि यो मध्य भइसक्यो, यो 2 2.5 3 महिना लगभग भनौँ। अब दसैँ पनि नजिक छ। घटस्थापना 15 दिन अगाडिदेखि त यो दसैँ मान्ने, दसैँ चाड मान्ने कर्मचारीको लागि दसैँ खर्च समेत निकासा गरिदिनु पर्ने अवस्थामा साउनदेखि तलब नै निकासा नहुँदाखेरि कर्मचारी एकदम चिन्तित छन् र एकदम गाह्रो भइरहेछ सबैलाई।
कार्यालयका कर्मचारीहरूको दरबन्दी स्वीकृत भए पनि सम्बन्धित कार्यालयसम्म कर्मचारी पुगेका छैनन्। कार्यालय सञ्चालन कार्यविधिहरू प्रदेश सरकारले तयार गर्न नसक्दा दशैं यता कर्मचारीले तलब समेत नपाउने अवस्था देखिएको छ। जिल्लाका खानेपानी तथा सरसफाई डिभिजन कार्यालय, सहरी विकास तथा भवन डिभिजन कार्यालय, जिल्ला प्राविधिक कार्यालय र सिंचाई डिभिजन कार्यालयको नाम र संरचना भने अझै टुङ्गो लाग्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।